कोरोना भाइरस रोग दौरान सबैका आ-आफ्नै कथा बनेका छन्। यो घरको के कथा रैछ, आउनुहोस हेरुम।
के गरेको यो, सँगै पनि नबस्ने अब भन्दै रसिका सोध्छे। उत्तम भन्छ, सेफ भएको नि, खोइ कुन चैनीले घरभित्र कोभिड लिएर आयो कुन्नी। उत्तमको कुरा सुनेर रसिका रिसाउँदै भन्छे, के भनेको यस्तो, कस्तो कुन चैनीले कोभिड ल्याएको भनेको, मलाई दोष नदेऊ है खालि, तिमी पनि बाहिर गएको थियौ त, लकडाउन खुल्यो भन्दैमा दिनौँ खुला छाडेको साँडे जस्तो बाहिर निस्केको को हो? उत्तम केही बेर चुप लाग्छ अनि सोचेर भन्छ, तिमी पनि त बाहिर गएको थियौ नि। त्यसमा रसिका भन्छे, म त एक दिनको लागि त गएको हो, त्यही पनि बहिनीलाई आधै घन्टाको लागि भेट्न, मैले मास्क पनि खोलिनँ, तिमी जस्तो दिनदिनै त हिँडिनँ नि, लकडाउन नभएको बेला अलिकति होस पुर्याउनु त पर्छ नि, अहिले यसरी बस्नु पर्थ्यो र? उत्तम केही बोल्दैन। रसिका भन्दै गर्छे, त्यही पनि तिमी त खुब ठुला बडासँग दिनरात उठबस गर्छौ त, सिकाएको थियो होला नि तिनले तिमीलाई के के गर्नुहुन्छ हुन्न भनेर, तिमीले हामीलाई राम्रोसँग सिकाउन सक्यौ? मैले आफ्नै बुद्धिले यति भए नि गरेँ। अनि उत्तम रिसाउँछ र भन्छ, बढ्ता नबोल है, म त सुभाषजी बिरामी हुनुभएको थियो, उनलाई हेल्प गर्न पो गएको त, त्यही पनि सेफ नै बस्या हो, बरु तिमीले नै। ठ्याक्क त्यही बेला उनीहरूकी 14 वर्षकी छोरी जोसिँदै भन्छे, ड्याडी झुटो बोल्दै हुनुहुन्छ है, मैले ड्याडीले फोनमा कुरा गरेको सुनेको थिएँ, कुनै पैसा आउने काम गर्नुभएको थियो यो बिचमा। यो सुनेर उत्तम झसङ्ग हुन्छ र रातो मुख लगाई टाउको निहुराउँछ। रसिका झनै रिसले आगो हुन्छ, के रे पैसा कमाउने रे, किन चाहिएको थियो पैसा, तिम्रो क्लासबाट आउने कमाइ छ त, हरेक महिना आउँछ त, लोभी मान्छे, त्यही पनि मैले नि कमाइरहेको थिएँ, अहिलेलाई पुगिहाल्थ्यो, त्यही नेताको चाकरी गर्न गएको थियो होइन? उत्तम रिसले केही भन्न लागेको हुन्छ। कृतिले उसलाई रोक्दै भन्छे, ड्याडी सधैँ यस्तै गर्नुहुन्छ, हजुर साह्रै ग्रिडी हुनुहुन्छ, कमसेकम यो कोभिडको टाइममा त यस्तो नगर्नु, यो टाइम यस्तो कन्फ्युजिङ छ, के भइरहेछ भन्ने कसैलाई थाहा छैन, यस्तोमा एटलिस्ट हामी त को कोसँग कन्ट्याक्टमा छौँ थाहा हुनु पर्यो, यस्तो बेला नि झुटो बोलेर तपाईँले हामी सबैलाई रिस्कमा राखिरहनु भएको छ, एकअर्कासँग अनेस्ट भएर बस्न सक्छौँ नि होइन, नभए त हामीले कसैलाई पनि विश्वास गर्न मिलिरहेको छैन, प्लिज ड्याडी यस्तो नगर्नु। रसिका थप्दै भन्छे, यो जाब 14 वर्षकी केटीलाई त थाहा छ त, लोभले मान्छेलाई कामै नलाग्ने बनाएर छाड्छ, तपाईँ यस्तो बुढो भएर नि के बुझ्न नसकेको। अनि कृति भन्छे, यस्तै हो भने मम्मी के गर्नुहुन्छ थाहा छैन, तर म चाहिँ मामा घर गएरै बसिदिन्छु। कृतिको कुरा सुनेर उत्तम उसलाई झपार्न लागेको हुन्छ तर रोकिन्छ।
त्यसपछि यो घरमा के भयो हामीलाई थाहा छैन, तर कृति जस्तो समझदार मान्छे भएको ठाउँमा अवश्य पनि केही नराम्रो भएन होला भन्ने अनुमान लगाउन सकिन्छ। कृतिले परिवारको सर्भाइभलको लागि केही राम्रै आइडिया निकाली होला, अवश्य निकाली होला।